Good morning everybody. यहाँहरूलाई यो आजको सत्रमा स्वागत छ। आजको जुन लोकसेवा ज्ञानको सत्र छ, यसमा चाहिँ यहाँहरूलाई स्वागत छ।
गुड मर्निङ एभ्रिबडी। यहाँहरूलाई यो आजको सत्रमा स्वागत छ।
र म आज नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध लिएर आएको छु।
आजको जुन गुड मर्निङ एभ्रिबडी सत्र छ, यसमा चाहिँ यहाँहरूलाई स्वागत छ।
नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध लिएर आएको छु।
आजको र म स्वागत छ।
र मेरो नाम हो
नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध लिएर आएको छु। नेपालको अन्तर्राष्ट्रिय सत्र छ, यसमा चाहिँ यहाँहरूलाई स्वागत छ।
सुभाष चन्द्र अर्याल। लिएर सुभाष चन्द्र अर्याल।
आजको र म स्वागत छ।
मेरो नाम हो लेखक तथा प्रशिक्षक।
नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध लिएर आएको छु।
अब हामी आज चाहिँ नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गरौँ।
नेपालको अन्तर्राष्ट्रिय सत्र छ, यसमा चाहिँ यहाँहरूलाई स्वागत छ। आजको र म स्वागत छ।
नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा यहाँहरूलाई अब हामी पहिलो भनेको नेपालको परराष्ट्र सम्बन्ध,
नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध लिएर आएको छु। नेपालको आज चाहिँ नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गरौँ। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा यहाँहरूलाई अब हामी पहिलो चाहिँ नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गरौँ।
अन्तर्राष्ट्रिय सम्बन्ध, परराष्ट्र सम्बन्ध, परराष्ट्र सम्बन्ध, नेपालको परराष्ट्र सम्बन्ध भनेर हामी सम्झिने। नेपालको परराष्ट्र सम्बन्धमा
के
के के त भन्दा पहिलो भनेको परराष्ट्र नीतिका प्रवर्तक को हुन् है। परराष्ट्र नीतिका प्रवर्तक चाहिँ को हुन् भनेर हामी परराष्ट्र नीतिका प्रवर्तक को हुन् भनेर सम्झिने।
के त भन्दा पहिलो भनेको परराष्ट्र नीतिका प्रवर्तक को हुन् है।
नीति
परराष्ट्र नीतिका प्रवर्तक चाहिँ को हुन् भनेर हामी परराष्ट्र नीतिका पहिलो भनेको परराष्ट्र नीतिका प्रवर्तक को हुन् है।
प्रवर्तक, नीतिका प्रवर्तक पृथ्वीनारायण शाह, नीति
परराष्ट्र नीतिका प्रवर्तक चाहिँ को हुन् भनेर हामी परराष्ट्र नीतिका प्रवर्तक पृथ्वीनारायण शाह नीति परराष्ट्र नीतिका प्रवर्तक चाहिँ को हुन् भनेर हामी पृथ्वीनारायण शाह नेपालको परराष्ट्र नीतिका प्रवर्तक नीति परराष्ट्र नीतिका प्रवर्तक चाहिँ
प्रवर्तक पृथ्वीनारायण शाह चाहिँ नेपालको परराष्ट्र नीतिका प्रवर्तक हुन् भने आधुनिक परराष्ट्र नीतिका प्रवर्तक को हुन्? आधुनिक नीतिका प्रवर्तक श्री 5 महेन्द्र। आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भनेर श्री 5 महेन्द्रलाई चिन्ने गरिन्छ।
आधुनिक आधुनिक महेन्द्र
श्री 5 महेन्द्र चाहिँ आधुनिक नेपालको आधुनिक परराष्ट्र नीतिका प्रवर्तक हुन्।
आधुनिक परराष्ट्र नीतिका प्रवर्तक श्री पाँच महेन्द्रलाई चिन्ने गरिन्छ।
र अन्तर्राष्ट्रिय परराष्ट्र सम्बन्ध भन्दा बित्तिकै द्वैतीय सम्बन्धको कुरा आउँछ।
श्री पाँच महेन्द्र चाहिँ आधुनिक आधुनिक परराष्ट्र नीतिका प्रवर्तक श्री पाँच महेन्द्रलाई चिन्ने गरिन्छ।
द्वैतीय सम्बन्ध त्यसो भए नेपालसँग पहिलो द्वैतीय सम्बन्ध कायम गर्ने पहिलो देश बेलायत,
श्री पाँच महेन्द्र चाहिँ आधुनिक सम्बन्ध त्यसो भए नेपालसँग पहिलो द्वितीय सम्बन्ध कायम गर्ने पहिलो देश
पहिलो देश बेलायत सन् 1816, 1816मा
त्यसो भए नेपालसँग 1816 द्वितीय सम्बन्ध कायम गर्ने पहिलो देश 1816मा
र अन्तिम नेपालसँग अन्तिम घाना र घाना चाहिँ सेप्टेम्बर 25मा है।
पहिलो देश 1816 द्वितीय सम्बन्ध कायम गर्ने पहिलो देश 1816मा घाना
घाना चाहिँ सेप्टेम्बर 25मा, घाना सेप्टेम्बर 25
चाहिँ सेप्टेम्बर 25मा
25 2019मा है। घाना चाहिँ सेप्टेम्बर 25मा 25 2019मा 25
सेप्टेम्बर 25 2019मा घाना चाहिँ सेप्टेम्बर 25मा
25 2019 घाना चाहिँ सेप्टेम्बर 25 2019मा चाहिँ घानासँग नेपालको द्वैतीय सम्बन्ध कायम भएको र यहाँहरूले यो घानासहित अहिले 168 देशसँग नेपालको द्वैतीय सम्बन्ध छ। 168वटा देशहरूसँग नेपालको द्वैतीय सम्बन्ध छ है। द्वैतीय सम्बन्ध घाना, इस्वातिनी पछाडि घाना भइसक्यो। एकजना साथीले इस्वातिनी भनेर लेखिरहनु भएको छ। इस्वातिनी पछाडि घाना छ है। इस्वातिनी भन्दा पछाडि घानासँग नेपालको द्वैतीय सम्बन्ध कायम भएको छ। र यो सँगै हामी अर्को कुरा, नेपालसँग द्वैतीय सम्बन्ध कायम गर्ने प्रथम पाँच देशहरू, प्रथम पाँच देश को को हुन् भन्दा बा आइएफसी भनेर सम्झिने। बा आइएफसी बेलायत, अमेरिका, बेलायत, अमेरिका, भारत, फ्रान्स र चीन। बेलायत, अमेरिका, भारत, फ्रान्स र चीन चाहिँ नेपालसँग दैत्य सम्बन्ध कायम गर्ने प्रथम 5 देशहरू हुन् भनेर बेलायत, अमेरिका, भारत, फ्रान्स र चीन चाहिँ नेपालसँग दैत्य सम्बन्ध कायम गर्ने प्रथम 5 मुलुकहरू। त्यसो भए कहिले कहिले गरे है भन्दा बेलायतले 1816, अमेरिकाको कुरा गर्ने हो भने 1947 अप्रिल 25, भारत 1947 जुन 13, फ्रान्स 1949 अप्रिल 20 र चीन 1955 अगस्त 1। 1955 अगस्त 1 मा चाहिँ चीनसँग चाहिँ दैत्य सम्बन्ध कायम भएको भनेर 1955 अगस्त 1 मा चाहिँ चीनसँग भनेर हामी यसरी सम्झिने। बेलायत 1816, 1947 भनेर, भारत 1947 जुन 13, फ्रान्स 1949 अप्रिल 20, त्यस्तै चीन 1955 अगस्त 1 मा हामी सम्झिने है, अगस्त 1 मा भनेर सम्झिने। यो चाहिँ हाम्रो एकजना साथीले इतिहास, संस्कृति, सामाजिक अवस्थाभित्र अरू टपिक्स बाँकी छ त सर छुटेको त होइन भन्नुभयो, छुटेको छैन। धर्म संस्कृतिको पाठ छुट्टै नै हुन्छ है। धर्म संस्कृतिको पाठ यहाँहरूलाई म छुट्टै नै गराउँछु, त्यसमा चाहिँ त्यो केही हुँदैन, त्यो ढुक्क हुनुहोला। धर्म संस्कृति छुट्टै पाठ छ र त्यसलाई छुट्टै हरेक टपिक छोएरै म जान्छु। अब यो पछि तपाईँलाई सोध्छ, त्यसो भए पहिलो 5 देशहरू त यिनी हुन् भने अन्तिम 5 देशहरू कुन कुन हुन्? अन्तिम 5 देशहरू, अन्तिम 5 देशहरूमा टोगो मार्च 22, यो सबै 2019 मा भएर यसमा चाहिँ पुग्नु पर्दैन। टोगो मार्च 22 मा भएको टोगोसँग। त्यस्तै गुयाना अप्रिल 30, इस्वातिनी चाहिँ मे 9 मा, मे 9 मा इस्वातिनी र त्यस्तै इस्वातिनी मे 9, घाना सरी सेन्ट लुसिकासँग चाहिँ नेपालको दैत्य सम्बन्ध कहिले कायम भएको थियो भन्यो भने सेन्ट लुसिकासँग अगस्त 27 मा भएको थियो, अगस्त 27 मा भएको थियो, अगस्त 27। र घानासँग नेपालको सम्बन्ध चाहिँ, घानासँग नेपालको सम्बन्ध सेप्टेम्बर 25 मा गरी जम्मा कति देशसँग, 168 देशसँग नेपालको दैत्य सम्बन्ध कायम भएको छ भनेर चाहिँ हामी सम्झनुपर्छ है। नेपालको दैत्य सम्बन्ध Togo, Guyana, Eswatini, Saint Lucia र घाना भनेर यी डेटहरू यहाँहरूले सम्झन कोसिस गर्ने है। यो भयो दैत्य सम्बन्धको कुरा। त्यसो भए यो त पहिलो 5 र अन्तिम 5 भए। महादेश अनुसारका पहिलो देशहरू कुन कुन हुन्? नेपालसँग दैत्य सम्बन्ध कायम गर्ने महादेश अनुसारका पहिलो देशहरू, महादेश अनुसारका पहिलो देशहरू कुन कुन हुन् भनेर बेलायतको 1934 पनि भेटिन्छ भन्नुभयो। त्यो 1934 होइन, 1816 नै हो। कतै कतै मैले पनि भेटेको छु, 1934 चाहिँ होइन। यसको आधिकारिक ठाउँमै सन् 1816 भेटिएको छ।
15 योजनाको बारे सोध्नुभयो, त्यो योजनासँगै जोडिएर आउँछ। लेखनकै योजनाबद्ध विकास, तपाईँको विकास योजना र चालु आवधिक योजना भन्ने टपिक छ, त्यसमा चाहिँ त्यो सबै कुरा योजनाको कुरा आउँछ, त्यसैले त्यो टपिक्समा भन्ने। त्यसो भए महादेश अनुसार दैत्य सम्बन्ध, महादेश अनुसारको दैत्य सम्बन्ध के हो भन्यो भने महादेश अनुसारको दैत्य सम्बन्ध हाम्रा कतिवटा महादेश छन्? 7वटा महादेशहरू छन्। एउटा चाहिँ एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप र अस्ट्रेलिया। यसमा अन्टार्क्टिकामा देशै नभए हुनाले सम्झिनु पर्दैन। युरोप र अस्ट्रेलिया, जसलाई हामी भाइ अमे अर्जेमा व्यवस्था गर, भाइ अमे अर्जेमा व्यवस्था गर भनेर हामी यसलाई सम्झिने सूत्र, भाइ अमे अर्जेमा व्यवस्था गर। यो भनेको एसियाको भारत, एसियाको भारत 1947 जुन 13 मा एसियाको भारत। त्यस्तै अफ्रिकाको इजिप्ट, अफ्रिकाको इजिप्ट, इजिप्टसँगको दैत्य सम्बन्ध कहिले कायम भएको थियो भन्दा 1957 जुलाई 16 मा भएको थियो है, 1957 जुलाई 16 मा। त्यस्तै अमेरिका, उत्तर अमेरिकाको भनेको अमेरिका, उत्तर अमेरिकाको अमेरिका, अमेरिकाको सँगको दैत्य सम्बन्ध चाहिँ 1947 अप्रिल 25 मा भएको थियो, अप्रिल 25 मा। त्यस्तै दक्षिण अमेरिकाको अर्जेन्टिना, दक्षिण अमेरिकाको अर्जेन्टिना, युरोपको बेलायत, अस्ट्रेलियाको अस्ट्रेलिया, अस्ट्रेलियाको चाहिँ अस्ट्रेलिया भनेर हामी सम्झने है, अस्ट्रेलियाको अस्ट्रेलिया भनेर सम्झने। र अर्जेन्टिनासँग हाम्रो दैत्य सम्बन्ध भनेको 1962 जनवरी 1 मा भएको थियो, 1962 जनवरी 1 मा चाहिँ अर्जेन्टिनासँग। त्यस्तै बेलायतसँग सन् 1816 मा भयो भने अस्ट्रेलियासँग 1960 फेब्रुअरी 15, 1962 जनवरी 1, 1816 सन् 1960 फेब्रुअरी 15 मा चाहिँ भएको भनेर 1960 फेब्रुअरी 15 मा चाहिँ अस्ट्रेलियासँग दैत्य सम्बन्ध कायम भएको भनेर हामी सम्झिने है, 1960 भनेर हामी सम्झने। फेरि एसियाको भारत, मैले भने भाइ अमे अर्जेमा व्यवस्था गर, यहाँ चाहिँ मैले भारत, इजिप्ट, अमेरिका, अर्जेन्टिना, बेलायत र अस्ट्रेलिया भनेर यी देशहरूलाई सूत्रबद्ध गर्दा भाइ अमे अर्जेमा व्यवस्था गर भनेर बनाएको छु। त्यो भनेको एसियाको भारत 1947 जुन 13, त्यस्तै अफ्रिकाको इजिप्ट 1957, अफ्रिकाको चाहिँ इजिप्ट चाहिँ 1957 जुलाई 16 मा भएको। त्यस्तै उत्तर अमेरिकाको अमेरिका 1947 अप्रिल 25 मा, दक्षिण अमेरिकाको अर्जेन्टिना जुन चाहिँ 1962 जनवरी 1 मा, त्यस्तै अर्जेन्टिना 1962 जनवरी 1, बेलायत 1816 र अस्ट्रेलियाको अस्ट्रेलिया 1960 फेब्रुअरी 15 मा दैत्य सम्बन्ध कायम भएको भनेर यहाँहरूले सम्झिने है, यसलाई सम्झिने। त्यसपछिको अर्को कुरा आउँछ यहाँहरूले सम्झिने कुरा, विभिन्न देशको सहयोग, कुन देशले के सहयोग गरे।
मानव बेलायतको सहयोग।
कम गर्नुहोस्, बसेर तपाईँ कोडामा आउनुहोस्, कोडामा त्यहाँभित्र जानुहोस्, त्यहाँभित्रबाट कमेन्ट गर्ने ठाउँ आउँछ, त्यहाँभित्र
बेलायतको सहयोगलाई कसरी सम्झिने त भन्दा हामीले बेलायतको सहयोगलाई औ बुढा सामुदायिक रेडियो खोलान मदन भण्डारीको फर्पिङको भाषण आइरहेछ भनेर सम्झिने। औ बुढा सामुदायिक रेडियो खोलन मदन भण्डारीको फर्पिङको भाषण आइरहेछ है। औ बुढा सामुदायिक रेडियो खोलन मदन भण्डारीको फर्पिङको भाषण आइरहेछ भनेर हामी सम्झिने। यो औबाट औषधि अनुसन्धानशाला, औषधि अनुसन्धानशाला, औषधि अनुसन्धान, बुढा भनेको बुढा नीलकण्ठ स्कुल, सामुदायिक विकास, सामुदायिक विकास कार्यक्रममा सहयोग गरेको। त्यस्तै रेडियो नेपालको क्षमता विस्तार,
के को लागि गर्नुभएको? एप्लिकेसन
रेडियो नेपालको क्षमता विस्तार, नारायणगढ बुटवल सडक खण्ड,
अब कमेन्ट बक्स कमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्दै कमेन्ट गर्नको लागि
सडक खण्ड, त्यस्तै मदन भण्डारी राजमार्ग, मदन भण्डारी राजमार्ग र फर्पिङ जलविद्युत आयोजना,
किन प्रब्लम भयो, के एकछिनमा कट भयो कि अनि त्यो भएपछि फेरि अर्कोमा सुरु गर्नु पऱ्यो नि त।
फर्पिङ जलविद्युत आयोजना भनेर हामी औ बुढा सामुदायिक रेडियो खोलाना मदन भण्डारीको फर्पिङको भाषण आइरहेछ भनेर हामी सम्झिने। जसमध्ये औषधि अनुसन्धानशाला, बुढा नीलकण्ठ स्कुल, सामुदायिक विकास कार्यक्रम, रेडियो नेपालको क्षमता विस्तार, नारायणगढ बुटवल सडक खण्ड, मदन भण्डारी राजमार्ग र फर्पिङ जलविद्युत आयोजना है। फर्पिङ जलविद्युत आयोजना जुन फर्पिङमा स्थापना गरिएको जलविद्युत आयोजना नेपालको पहिलो जलविद्युत आयोजना पनि बेलायतको सहयोगमा निर्माण गरिएको थियो भन्ने कुरा हामी सम्झने। यसपछि अर्को कुरा भनेको यहाँहरूले जान्नै पर्ने कुरा जापानको सहयोग। जापानको सहयोग,
अनलाइन क्लासको लागि
जापानको सहयोगलाई हामी सम्झँदा जापानको सहयोग, जापानको सहयोगमा हामी सम्झँदा चाहिँ के सम्झने भने सारे मम कर्णाली पुलको मुनि बाघले माछा खाइरहेछ है। सारे मम कर्णाली पुलको मुनि बाघले माछा खाइरहेछ भनेर हामी जापानको सहयोगलाई सम्झिने है। जापानको सहयोग सम्झिने सारे मम कर्णाली पुलको मुनि। यो भनेको जापानले साझा यातायातमा सहयोग गरेको, साझा यातायात,
अब म भर्खर मात्रै भन्नुभयो भने
रेडियो नेपालको स्थापना,
पर्छ।
सारे मम मनोहरा खानेपानी आयोजना,
एकछिनपछि मजाले
आयोजना,
आइटम आउँछ,
मलेखु पुल,
त्यो भिडियो त्यहाँको कोड आउँछ, त्यो कोड कपी गरेर यता हाल्यो भने।
कर्णाली पुल, पुल, कर्णाली पुल। साह्रै ममा कर्णाली पुलको मुनि बाघले माछा खाइरहेछ। बागमती पुल, बागमती नदीमा बनाइएको पुल बागमती पुल। र अर्को भनेको माछा पालन कास्की, कास्कीको माछा पालन, माछा पालन कास्की भनेर यहाँहरूले सम्झिने। साह्रै ममा कर्णाली पुलको मानि बाघले माछा खाइरहेछ भन्ने यसलाई सम्झिने तरिका हो है। यसलाई साझा यातायात, रेडियो नेपालको स्थापना, मनोहरा खानेपानी आयोजना, मलेखो पुल, कर्णाली पुल, बागमती पुल, माछा पालन कास्की भनेर चाहिँ यो जेनेरल कुरा हुन्। यसमा अझै तपाईँहरूले थपेर जति भेटिन्छ त्यति थपेर बनाउन पनि सकिन्छ है। यसलाई चाहिँ जति बनाउँदा पनि हुन्छ। सहयोगका क्षेत्रहरू मैले यहाँ जेनरल मात्रै लिएको छु। जापानको सहयोगपछि यहाँहरूलाई मैले प्रवेश गराउँछु संयुक्त राष्ट्र सङ्घतर्फ। संयुक्त राष्ट्र सङ्घ जसलाई हामी युएनओ भनेर चिन्छौँ, अर्थात् युएन पनि भन्छौँ है, युएनओ, युएन। संयुक्त राष्ट्र सङ्घको अब हामी जाउँ संयुक्त राष्ट्र सङ्घमा केमा जाने भन्दा यसको स्थापना 1945 अक्टोबर 24 मा भएको, 1945 अक्टोबर 24 मा यसको स्थापना भएको र यसको स्थापनाभन्दा अगाडि यसको फर्मेसन जुन आधार मानिन्छ त्यो आधार संयुक्त राष्ट्रसङ्घ स्थापनाको आधार के हो भने 1942 को Declaration of United Nation, Declaration of United Nations चाहिँ यसको 1942 को डिक्लेरेसन अफ युनाइटेड नेसन चाहिँ यसको आधार हो भनेर हामी डिक्लेरेसन अफ युनाइटेड नेसन भनेर सम्झिने। र नामाकरण, यसको नामाकरण सुझाव चाहिँ नामाकरणको सुझाव दिने एफडी रुजवेल्ट, एफडी रुजवेल्ट चाहिँ यसको नामाकरणको सिफारिस गर्ने व्यक्ति हुन् भनेर एफडी रुजवेल्ट भनेर हामी सम्झिने। र यसको प्रधान कार्यालय कहाँ छ? प्रधान कार्यालय चाहिँ कहाँ छ भन्दा यसको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कमा, अमेरिकाको न्युयोर्कमा चाहिँ यसको प्रधान कार्यालय रहेको छ भनेर हामी सम्झिने। यसको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कमा रहेको छ भनेर सम्झिने यो युएनओको। र यसका छवटा अङ्गहरू छन्, यसका अङ्ग 6 अङ्ग। र मान्यता प्राप्त भाषा, मान्यता दिएका भाषा चाहिँ दिएका भाषा पनि छवटा छन्। मान्यता दिएका भाषा छवटा छन् भनेर हामी मान्यता दिएका भाषालाई छवटामा सम्झिने है। मान्यता दिएका भाषा छवटा, जसमा छवटा भाषा के के हुन् भन्दा सर्फेस, छवटा भाषाहरूलाई हामी सर्फेस भनेर चिन्छौँ। सर्फेस है, छवटा भाषाहरूलाई हामी सम्झिने सूत्र भनेको सर्फेस हो। सर्फेसमा एउटा इङ्ग्लिस, पहिला स्पेनिस, रसियन, अङ्ग्रेजीमा भन्दा नेपालीमै सजिलो लाग्यो, रसियन, फ्रेन्च, रसियन अनि फ्रेन्च, फ्रेन्च पछि अरबी, अनि यो चाइनिज अर्थात् चिनिया भाषा र अङ्ग्रेजी भाषा भनेर यो छवटा भाषाहरूलाई यसले मान्यता प्रदान गरेको छ, जसलाई हामी सर्फेस भनेर सम्झिन्छौँ। स्पेनिस, रसियन, फ्रेन्च, अरबी, चिनिया र अङ्ग्रेजी, यी चाहिँ छवटा भाषाहरू हुन् भनेर सम्झिने। यो मध्ये यो अरबी चाहिँ कान्छो भाषा हो, कान्छो भाषा जसलाई सबैभन्दा पछि युएनओले मान्यता प्रदान गरेको भाषा हो। कान्छो भाषा युएनओले सबैभन्दा पछि मान्यता प्रदान गरेको भाषा अरबी भाषा हो भनेर हामी सम्झिने। युएनओले सबैभन्दा पछि मान्यता प्रदान गरेको भाषा कुन हो भनेर हामीलाई सोध्छ। र यो युएनओ स्थापनामा 51 जना सदस्य राष्ट्र थिए। 51, 5 र 1, 51 चाहिँ सदस्य राष्ट्र चाहिँ 5 र 1 51वटा सदस्य राष्ट्र थिए भनेर युएनओका 51 संस्थापक देशहरू, संस्थापक 51 थिए भने नेपाल कतिौँ हो भन्यो भने नेपाल चाहिँ 72औँ देश हो। सदस्यमा गएपछि युएनओका संस्थापक 51वटा र नेपाल सदस्य चाहिँ 72औँ सदस्य देश हो भनेर हामी सम्झिने। नेपाल चाहिँ 72औँ देश हो भनेर यसलाई सम्झिने। अब जाउँ हामी अङ्गमा। योभन्दा अगाडि मैले नेपाल र अङ्गभन्दा अगाडि नेपाल र युएनओको सम्बन्ध भन्छु। नेपाल र युएनओ भनेर एउटा टपिक्स लेख्ने, नेपाल र युएनओ, जसमा चाहिँ नेपालले यसका निम्ति सदस्यता निवेदन कहिले दियो? निवेदन 1949मा, सन् 1949मा दियो। लिपि कुनको प्रयोग गरेको थियो? निवेदन दिँदा रञ्जना लिपि, जुन नेवारी भाषाको हो, नेवारीको नेपाल भाषाको, नेपाल भाषा रञ्जना लिपिमा। त्यसो भए सदस्यता कहिले प्राप्त गर्यो? सदस्यता चाहिँ 1955 डिसेम्बर 14मा, 1955 डिसेम्बर 14मा नेपालले युएनओको सदस्यता प्राप्त गरेको थियो भनेर हामी यति कुरा चाहिँ सम्झिने। अरू कुरा जुन टपिक्स हामी पढ्छौँ त्यो सँगै सिलसिलेवार रूपमा चाहिँ यहाँहरूसँग आउँछ है, यहाँहरूसँग आउँछ, सिलसिलेवार रूपमा आउँछ। नेपालको यति कुरा, यो जेनरल कुरा। निवेदन कहिले दियो? 1949। कुन लिपिमा दियो? रञ्जना लिपिमा। सदस्यता कहिले? 1955 डिसेम्बर 14मा चाहिँ यो सदस्यता भयो भनेपछि अब जाउँ अङ्ग। के हो अङ्ग भने? के बुझ्नु भएको छ अङ्ग भने? अङ्ग सम्झिने फर्मुला भनेको मसु आजी अस, मसु आजी अस, जसमा महासभा, यो महासभाको बैठक चाहिँ सेप्टेम्बरको तेस्रो मङ्गलबार बस्छ। तेस्रो मङ्गलबारदेखि सेप्टेम्बरको तेस्रो मङ्गलबार चाहिँ महासभाको बैठक बस्ने। आजसम्म 74वटा महासभा सम्पन्न, 74वटा सम्पन्न। त्यसो भए पहिलो कहाँ भन्दा लन्डनमा, महासभाको पहिलो बैठक लन्डनमा बसेको, लन्डनमा पहिलो बैठक जुन चाहिँ 1946मा लन्डनको वेस्टमिनिस्टर भवनमा बसेको बैठकलाई पहिलो बैठक भनेर भनिन्छ है। लन्डनको वेस्टमिनिस्टर भवनमा बसेको थियो, वेस्टमिनिस्टर भवनमा बसेको बैठकलाई पहिलो बैठकको रूपमा लिइन्छ भनेर यहाँहरूले सम्झिने है, पहिलो बैठक। त्यसो भए यो बैठक त बसे, बैठक खाली रुममा बस्छ त भन्दा बस्दैन, यसमा त मान्छे चाहिन्छ। कति मान्छे चाहिन्छ त भन्दा एउटा देशले यो बैठकमा प्रतिनिधि सम्झिने, प्रतिनिधि दुईटा, एउटा प्रतिनिधि 5 जना है, एउटा देशले 5 जना चाहिँ प्रतिनिधि पठाउन पाउँछ, तर भोटर चाहिँ एकजना, भोटर एकजना। अब सम्झिने, त्यहाँ पठाउने जान पाउने 5 जना जान पाउँछन्, तर भोटर भनेको एकजना मात्रै भोटर हुन्छ भनेर हामी सम्झिने। भोटिङ गर्न पाउने भनेको त्यहाँ कुनै विषयमा निर्णय लिनुपर्दा भोटिङ गर्न पाउने चाहिँ एकजना चाहिँ मात्रै हुन्छ भनेर यहाँहरूले सम्झना गर्ने। यो भयो भोटिङको कुरा। त्यसपछि महासभाको कुरा आउँछ। महासभामा 5-5 जना प्रतिनिधि पठाउन पाउने र पहिलो बैठक र यसमा यसको पहिलो अध्यक्ष को हुन्? पहिलो अध्यक्ष। त्यसो भए त सभा भनेपछि त अध्यक्षता चाहिन्छ। पहिलो अध्यक्ष को हुन्? हामी सिलसिलेवार रूपमा जानुपर्छ है। पहिलो अध्यक्ष को हुन्? पाउल हेनरी स्पाक। पहिलो अध्यक्ष पाउल हेनरी स्पाक, बेल्जियमका पाउल हेनरी स्पाक चाहिँ यो महासभाको पहिलो अध्यक्षता गर्ने व्यक्ति हुन्। पाउल हेनरी स्पाक महासभाको पहिलो अध्यक्षता गर्ने व्यक्ति चाहिँ पाउल हेनरी स्पाक हुन् भनेर पाउल हेनरी स्पाक चाहिँ पहिलो अध्यक्षता गर्ने व्यक्ति हुन् भनेर सम्झिने। पाउल हेनरी स्पाक है, पाउल हेनरी स्पाक, पाउल हेनरी स्पाक चाहिँ पहिलो अध्यक्षता गर्ने व्यक्ति हुन् भनेर सम्झिने। भने पहिलो अध्यक्ष, त्यसो भए अहिलेसम्म महिला कोही भएको छैनन् भन्नुहोला, महिला अध्यक्ष पनि छन्। त्यसो भए पहिलो महिला अध्यक्ष को हुन् भन्दा पहिलो महिला अध्यक्ष विजया लक्ष्मी पण्डित। विजया लक्ष्मी पण्डित चाहिँ पहिलो महिला अध्यक्ष हुन् भनेर पहिलो महिला अध्यक्ष चाहिँ विजया लक्ष्मी पण्डित हुन् भनेर हामी पहिलो महिला अध्यक्षको कुरा गर्ने है। पहिलो महिला अध्यक्षको कुरा गर्ने, पहिलो महिला अध्यक्षको कुरा चाहिँ विजया लक्ष्मी पण्डित। त्यस्तै दोस्रो महिला अध्यक्ष पनि यहाँहरूलाई जान्न मन लाग्छ भने दोस्रो महिला अध्यक्ष चाहिँ आङ्गे ए बोक्स, आङ्गे ए बोक्स हुन्। लाइबेरियाकी आङ्गे ए बोक्स चाहिँ दोस्रो महिला अध्यक्ष हुन् भनेर हामी सम्झिने। दोस्रो महिला अध्यक्ष आङ्गे ए बोक्स हुन् भनेर सम्झिने। त्यसो भए महासभामा क्वेसन पहिला सोधिराखेको, धेरै बोल्ने। अब भाषणमा जाउँ है। सम्बोधन, महासभाकै सम्बोधन खण्डमा जाउँ। सम्बोधनमा धेरै धेरै फिडेल क्यास्ट्रो, धेरै चाहिँ फिडेल क्यास्ट्रो, धेरै फिडेल क्यास्ट्रो। यिनी 4 घन्टा चाहिँ 4 घन्टा झन्डै 29 मिनट चाहिँ यिनी बोलेका थिए। 4 घन्टा 29 मिनट है, 4 घन्टा 29 मिनट बोलेका यिनी चाहिँ 4 घन्टा 29 मिनट चाहिँ बोलेका थिए भनेर हामी सम्झिने। 4 घन्टा 29 मिनट बोलेका। र त्यस्तै अर्को कम बोल्ने चाहिँ सबैभन्दा कम बोल्ने दावा छिरिङ, दावा छिरिङ 30 सेकेन्ड मात्रै बोलेका थिए। 30 सेकेन्ड है, दावा छिरिङ चाहिँ 30 सेकेन्ड मात्रै बोलेका थिए भनेर 30 सेकेन्ड मात्रै बोलेका भनेर हामी सम्झिने है। दावा छिरिङ, भुटानका दावा छिरिङ चाहिँ 30 सेकेन्ड मात्रै बोलेका थिए भनेर पनि यहाँहरूले सम्झन सक्नुहुन्छ है। 30 सेकेन्ड मात्रै बोलेका भनेर सम्झने, दावा छिरिङ 30 सेकेन्ड। कुनै त यिनी त गयो होला, हेलो हाई नमस्ते गुड बाई भने हिँडे है। अब 30 सेकेन्डमा त्योभन्दा अरू केही कुरा हुन्छ त हुन्न। र अर्को भनेको त्यसो भए नेपालबाट जाने, नेपालबाट सहभागी को हुन् त? नेपालबाट सहभागी पहिलो चाहिँ नेपालबाट सहभागी पहिलो चुडा प्रसाद शर्मा, महासभामा जाने नेपालबाट पहिलो व्यक्ति चुडा प्रसाद शर्मा हुन्। चुडा प्रसाद शर्मा नेपालबाट सहभागी हुने चुडा प्रसाद शर्मा। र त्यस्तै नेपालबाट सम्बोधन गर्ने प्रधानमन्त्री पीएम चाहिँ नेपालबाट सम्बोधन गर्ने पहिलो प्रधानमन्त्री बीपी कोइराला हुन्। बीपी कोइराला चाहिँ नेपालबाट सम्बोधन गर्ने पहिलो प्रधानमन्त्री बीपी कोइराला हुन् भनेर सम्बोधन गर्ने पहिलो प्रधानमन्त्री चाहिँ बीपी कोइराला हुन् भनेर चाहिँ हामी यसमा सम्झिने। सम्बोधन गर्ने पहिलो प्रधानमन्त्री बीपी कोइराला हुन्। र नेपाल सहभागी सन् 1956 को 11औं महासभाबाट नेपाल सहभागी हुन थालेको हो। नेपाल सहभागी चाहिँ सन् 1956 को 11औं महासभाबाट सहभागी हुन थालेको हो भनेर हामी सम्झिने है। 11औं महासभाबाट सहभागी। त्यस्तै अर्को भनेको यहाँले सम्झिने सुरक्षा परिषद। दोस्रो अङ्ग भनेको सुरक्षा परिषद। सुरक्षा परिषद। सुरक्षा परिषदमा जम्मा 15 सदस्य हुन्छन्। जम्मा 15 सदस्य, 15 सदस्य हुने र यसमा 5 स्थायी र 10 अस्थायी। 5 स्थायी र 10 अस्थायी सदस्यहरू हुने। र यो 5 स्थायीहरू के के हुन्? 5 स्थायीहरू भनेका सम्झिँदा बीएफ को कार, बेलायत, फ्रान्स, चीन, अमेरिका र रसिया। बेलायत, फ्रान्स, चीन, अमेरिका र रसिया चाहिँ 5 स्थायी सदस्यहरू हुन् है। बेलायत, फ्रान्स, चीन, अमेरिका र रसिया भनेर हामी सम्झिने। बीएफ को कार भनेर 5 स्थायी सदस्यहरू। यिनीहरूलाई प्रयोग हुने एउटा अधिकार छ जसलाई भिटो भनेर भन्छौँ हामी। यिनीहरूलाई प्राप्त एउटा अधिकार भिटो। भिटो प्रयोग गर्ने पहिलो देश, यसको प्रयोग गर्ने पहिलो देश गर्ने पहिलो चाहिँ बेलायत। भिटो प्रयोग गर्ने पहिलो देश बेलायत हो है। भिटो प्रयोग गर्ने पहिलो देश चाहिँ बेलायत। र धेरै प्रयोग गर्ने चाहिँ प्रयोग गर्ने रसिया, धेरै प्रयोग चाहिँ रसिया है। रसियाले धेरै पटक प्रयोग गर्ने देश चाहिँ रसिया हो भनेर हामी सम्झिने। पहिलो प्रयोग गर्ने सन् 1956मा इजिप्टबाट एङ्ग्लो फ्रेन्च सैनिक हटाउने निर्णयका विरुद्ध बेलायतले भिटो प्रयोग गरेको थियो र धेरै पटक भिटो प्रयोग गर्ने देश चाहिँ रसिया हो भनेर हामी धेरै पटक प्रयोग गर्ने देश रसिया भनेर पनि सम्झन सक्छौँ। यसलाई यसरी सम्झिने। र 10 अस्थायी सदस्यहरू जसको पदावधि ती 2 वर्षको हुन्छ। यिनीहरूको पदावधि 2 वर्षको हुन्छ है। 2 वर्षको पदावधि हुने, 2 वर्षको पदावधि। र युएनओको सुरक्षा परिषदमा 2019 जनवरीदेखि कार्यभार सम्हालेका देशहरू, कार्यभार सम्हालेका देशहरू, कार्यभार सम्हालेका देशहरू 5 देशहरू, अझ कार्यभार सम्हालेका 5 देशहरू चाहिँ लाई सम्झिने सूत्र भनेको ज्वाइँले दक्षिण अफ्रिकामा डुबे, ज्वाइँले दक्षिण अफ्रिकामा डुबे भनेर ज्वाइँले दक्षिण अफ्रिकामा डुबे भनेर चाहिँ हामीले यो फर्मुला सम्झिन्छौँ, ज्वाइँले दक्षिण अफ्रिकामा डुबे भनेर। जबाट यो जर्मनी, इजिप्ट, जर्मनी अनि इजिप्ट, जर्मनी, इजिप्ट, दक्षिण अफ्रिका, जर्मनी, जबाट जर्मनी, ईबाट इजिप्ट, जर्मनी, ईबाट इजिप्ट, इजिप्ट है, जर्मनी, इजिप्ट र अर्को दक्षिण अफ्रिका, जर्मनी, इजिप्ट, दक्षिण अफ्रिका, दक्षिण अफ्रिका, डोमिनिकन रिपब्लिक, डोबाट Dominican Republic, Dominican Republic, Dominican Republic र बेबाट बेल्जियम है, बेबाट बेल्जियम भनेर बेल्जियम पनि यहाँहरूले सम्झिने, बेल्जियम भनेर सम्झिने। यो युएनओ बारे यहाँहरूका बहुस्तरीय शासन है, युएनओको कुरा बहुस्तरीय शासन भन्ने टपिक्समा युएनओको कुरा पढ्नुपर्छ। त्यसैले युएनओलाई जिकेमा मात्रै होइन, लेखनमा पनि यो काम लाग्छ, लेखनमा पनि काम लाग्छ भनेर यहाँहरूले यसलाई चाहिँ सम्झिने है। र यसमा चाहिँ यो 10 स्थायी सदस्यहरूमध्ये पनि हरेक वर्ष 5 इन हुन्छन्, 5 आउट हुन्छन्। जस्तै मानौ यहाँ 10 सदस्य थिए, 10वटा अस्थायी सदस्य थिए, यहाँबाट हरेक वर्ष 5 बाहिर आए, 5 बाहिर आए र 5 भित्र गए, 5 भित्र। ल हेर्नु, 10 कहिल्यै घट्दैन, तर हरेक वर्ष चाहिँ 5वटा बाहिरिन्छन् र 5वटा भित्रिन्छन् है, 5वटा भित्रिन्छन्। त्यसैले युएनओका अस्थायी सदस्यहरू मध्ये हरेक वर्ष चाहिँ 1/3 सदस्यहरूको पदावधि सकिन्छ भनेर पनि 1/3, 15को एक भाग 5वटा, 15लाई 3 भाग लगाएर एक भाग लगाउने भने त्यो भनेको 5 हो। 1/3 सदस्यहरूको पदावधि हरेक वर्ष सकिन्छ भनेर हामीले सम्झिने। र अर्को क्वेसन सोध्छ, युएनओका अस्थायी सदस्यहरूको छनौट कसरी गरिन्छ? अस्थायी सदस्यको छनौट है, अस्थायी सदस्यहरूको छनौट चाहिँ कसरी गरिन्छ भन्छ। अस्थायी सदस्यको छनौट, अस्थायी सदस्य छनौट अथवा अस्थायी सदस्यहरूको त्यहाँ प्रतिनिधित्व कसरी हुन्छ भन्ने भने अस्थायी सदस्यहरूको प्रतिनिधित्व हुने चाहिँ एएल पूर्व पश्चिम, एएल पूर्व पश्चिम 52 12, एएल पूर्व पश्चिम 52 12 भनेर हामी अस्थायी सदस्यहरूको छनौट भनेर सम्झिन्छौँ। एएल पूर्व पश्चिम 52 12 है, एएल पूर्व पश्चिम 52 12 भनेर हामी सम्झिने। एएल पूर्व पश्चिम 52 12 भनेर सम्झियो भने यो कसरी हुन्छ भन्दा आफ्रो एसियाली, अफ्रिका र एसियाबाट 5वटा, अफ्रिका र एसिया, एसियाबाट 5वटा, 5 देश, ल्याटिन अमेरिकाबाट 2, ल्याटिन अमेरिका 2, अमेरिका 2, पूर्वी युरोप, पूर्वी युरोपबाट 1 र पश्चिम युरोप र अन्य देशबाट 2, पश्चिम युरोप र अन्य गरेर 2 भनेपछि पश्चिम युरोप र अन्य देशबाट 2वटा भनेर हामी सम्झिने है, पश्चिम युरोपबाट 2वटा भनेर सम्झिने है। पश्चिम युरोप र अन्य देशबाट 2वटा। आधारले टाढा भएको हुनाले कमेन्ट पढ्ने कुरा निकै गाह्रो भइरहेछ र मैले धेरै कमेन्ट पढ्न सकिरहेको छैन। सुरक्षा परिषदको कुरा, अब सुरक्षा परिषदपछि हामी पढ्छौँ आर्थिक तथा सामाजिक परिषद। आर्थिक तथा सामाजिक परिषद, आर्थिक तथा सामाजिक परिषद है, आर्थिक तथा सामाजिक परिषद आर्थिक तथा सामाजिक परिषद भनेर हामी आर्थिक तथा सामाजिक परिषदको कुरा गर्ने। यसमा जम्मा 54 सदस्यहरू हुन्छन्। यसमा 54 देश सदस्य हुने है, 54वटा देशहरू सदस्य हुन्छन् र यसका 5वटा क्षेत्रीय आयोग छन्। 5 क्षेत्रीय आयोग, आर्थिक तथा सामाजिक परिषदका 5वटा क्षेत्रीय आयोगहरू छन्। यी सदस्यहरूको पदावधि चाहिँ 3 वर्षको हुन्छ। पदावधि 3 वर्षको हुन्छ। यिनीहरूको पदावधि चाहिँ 3 वर्षको हुने, पदावधि चाहिँ 3 वर्षको हुन्छ है। सदस्य राष्ट्रहरूको पदावधि 3 वर्षको हुन्छ भनेर हामी 3 वर्षको पदावधि र एक तिहाईको पदावधि हरेक वर्ष सकिने, एक तिहाई पदावधि हरेक वर्ष सकिने। यसमा पनि अघि भने जस्तै एक तिहाई इन हुन्छन् र एक तिहाई आउट हुन्छन् है। एक तिहाई इन हुने र एक तिहाई चाहिँ आउट हुन्छन् भनेर हामी सम्झिने। र यो आर्थिक तथा सामाजिक परिषदमा अफ्रिकाबाट 14 देशहरू, अफ्रिकाबाट 14 देश, अफ्रिकाबाट 14वटा देशहरूको सहभागिता हुन्छ। त्यस्तै एसियाबाट 11 देशहरू हुन्छन्। एसियाबाट 11 देश, 11 देश। त्यस्तै पूर्वी युरोपबाट 6वटा देशहरू, पूर्वी युरोपबाट 6 देश, 6 देश। त्यस्तै पश्चिम युरोपबाट 13 देश, पश्चिम युरोपबाट चाहिँ 13वटा देशहरू र ल्याटिन अमेरिका है, ल्याटिन अमेरिकाबाट कतिवटा? 10वटा। ल्याटिन अमेरिकाबाट 10 देशहरू रहेका छन् भनेर ल्याटिन अमेरिका 10 देशहरू भएका छन्। एकजना साथीले नेपाल सुरक्षा परिषदमा कहिले कहिले थियो भन्नुभयो। नेपाल सुरक्षा परिषदमा 1969, 1969 र 1988 मा चाहिँ नेपाल अस्थायी सदस्य भएको थियो। 1969 र 1988 मा चाहिँ नेपाल अस्थायी सदस्य भएको भनेर हामी सम्झिने, 1969 र 1988 मा है। अफ्रिकाबाट 14वटा, एसियाबाट 11, त्यस्तै पूर्वी युरोपबाट 6वटा र पश्चिम युरोपबाट 13वटा र ल्याटिन अमेरिकाबाट 10वटा गरी जम्मा 54 देशहरू चाहिँ हुने भनेर चाहिँ हामी यसरी चाहिँ छनौट गरिन्छ भनेर सम्झने। अब यो सँगसँगै हामी पढ्छौँ जिम्मा जवानी परिषद। जिम्मा जवानी परिषदको धेरै कुरा छैन। जिम्मा जवानी परिषदमा यहाँहरूले सम्झिने भनेको युएनओको हाल निष्क्रिय रहेको अङ्ग चाहिँ जिम्मा जवानी परिषद हो। निष्क्रिय रहेको अङ्ग जिम्मा जवानी परिषद र यसले आफ्नो दिएको जिम्मेवारी पुरा गरिसकेको, दिएको जिम्मेवारी पुरा गर्ने अङ्ग पनि जिम्मा जवानी परिषद नै हो। जिम्मा जवानी परिषद चाहिँ दिएको आफ्नो काम चाहिँ पुरा गर्ने अङ्ग हो जिम्मा जवानी परिषद। र त्यो सँगै यसले सबैभन्दा पछि स्वतन्त्र बनाएको देश चाहिँ पलाउ हो है। स्वतन्त्र बनाएको देश पलाउ हो। सन् 1994 मा पलाउलाई स्वतन्त्र बनाएसँगै जिम्मा जवानी परिषदको आफ्नो काम चाहिँ सकिएको थियो भनेर यहाँहरूले सम्झिने। अब भनेको अन्तर्राष्ट्रिय न्यायालय के हो? अन्तर्राष्ट्रिय न्यायालय भन्थे नि, म हेग जान्छु भन्छन् कुनै कुनै केही केहीमा कुरो मिलेन भने हामी हेग जान्छौँ भन्छन् नि, सुन्नुभएको छ? हेग जान्छौँ, हामी हेग जान्छौँ भनेर भनिरहेको हुन्छन्। त्यो भनेको के हो? हामी हेग जान्छौँ भनेको सम्झिने। हेगमा एक देशका 15 जना मध्ये, हेगमा एक देशका 15 जना मध्ये 5 जनाको पदावधि 9 वर्षमा सकिन्छ।
हेगमा एक देशका 15 जना मध्ये 5 जनाको पदावधि 9 वर्षमा सकिन्छ भनेर हामी सम्झिने। यो अन्तर्राष्ट्रिय न्यायालयमा कुरा गर्दा यसको स्थापना 1945मा, 1945, कार्यालय नेदरल्यान्डको हेगमा। नेदरल्यान्डको हेगमा चाहिँ यसको प्रधान कार्यालय छ। नेदरल्यान्डको हेगमा यसको प्रधान कार्यालय रहेको, अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय नेदरल्यान्डको हेगमा रहेको र यसमा एक देशबाट एक न्यायाधीश, एक देश एक न्यायाधीश भनेर सम्झिने। एक देश एक न्यायाधीश, एउटा देशबाट जम्मा एकजना मात्रै हुन पाउने र जम्मा न्यायाधीश जम्मा चाहिँ 15 जना न्यायाधीश हुने, 15 जना। यी 15 जनाको पदावधि चाहिँ 9 वर्षको हुने, पदावधि 9 वर्षको हुने, 9 वर्षको। र यिनी मध्ये 3 वर्षमा, हरेक 3 वर्षमा चाहिँ एक तिहाईको पदावधि सकिने, एक तिहाईको पदावधि सकिने, हरेक 3 वर्षमा एक तिहाईको पदावधि सकिने भनेर 1945मा स्थापित नेदरल्यान्डको हेगमा यसको प्रधान कार्यालय रहेको र एक देशबाट एक न्यायाधीश बन्न पाउने, एक पटकमा एउटा देशबाट एक मात्रै न्यायाधीश बन्न पाउने भनेर एक मात्रै न्यायाधीश, जम्मा 15 जना र 3 वर्षमा है, हरेक 3 वर्षमा एक तिहाई न्यायाधीशको पदावधि सकिने, हरेक 3 वर्षमा। र यो पदावधि चाहिँ यिनीहरूको एउटा न्यायाधीश नियुक्ति भइसकेपछि उसको पदावधि भनेको 9 वर्षको हुने भनेर, 9 वर्षको पदावधि हुने भनेर सम्झिने है। अब चाहिँ हामी अन्तर्राष्ट्रिय न्यायालयपछि सम्झिने भनेको सचिवालय। सचिवालय भनेको युएनओको प्रमुख प्रशासनिक अङ्ग हो। प्रशासनिक अङ्ग चाहिँ सचिवालय हो। प्रमुख प्रशासनिक अङ्ग सचिवालय हो। सचिवालय चाहिँ युएनओको प्रमुख प्रशासनिक अङ्ग हो र यसको प्रमुख महासचिव रहने गर्दछन्। महासचिव चाहिँ यसको प्रमुख हुने गर्दछन् भने हालसम्म 9 जना महासचिव भइसकेका छन्। 9 जना, त्यो मध्ये पहिलो 9 जना मध्ये पहिलो को हुन् भन्दा ट्रिगवे ली, नर्वेका ट्रिगवे ली चाहिँ पहिलो हुन् भने अन्तिम हालका को हुन्? हालका 9 महासचिव गुटेरेस, एन्टोनियो गुटेरेस चाहिँ हालका महासचिव हुन्। एन्टोनियो गुटेरेस चाहिँ हालका महासचिव चाहिँ एन्टोनियो गुटेरेस हुन् भनेर सम्झिने। र यी महासचिवको कार्यकाल 5 वर्षको, कार्यकाल चाहिँ 5 वर्षको हुने र कति पटक भन्दा 2 पटक। एउटाले चाह्यो भने र युएनओले मान्यो भने जम्मा 2 पटक चाहिँ उसले महासचिव बन्न पाउँछ है, 2 पटक महासचिव बन्न पाउने भनेर 2 पटक चाहिँ ऊ महासचिव बन्न पाउँछ भनेर सम्झिने। महासचिवको कार्यकाल 5 वर्ष र 2 पटक चाहिँ ऊ महासचिव हुन पाउने भनेर सम्झिने। र यो महासचिवको निम्ति एउटा सहयोगीको रूपमा उपमहासचिवको व्यवस्था छ। उपमहासचिवको व्यवस्था, यो उपमहासचिवको व्यवस्था कहिले गरियो भन्दा सन् 1998, सन् 1998मा उपमहासचिवको व्यवस्था गरियो। र हालका उपमहासचिव को हुन् त भन्दा अमिना जे मोहम्मद, अमिना जे मोहम्मद चाहिँ हालका उपमहासचिव हुन् भनेर अमिना जे मोहम्मद हालका उपमहासचिव भनेर पनि हामी सम्झिने। नाइजेरियाका अमिना जे मोहम्मद हालका उपमहासचिव हुन् भनेर यसलाई सम्झिने। त्यसपछि अर्को भनेको हालसम्मका महासचिवहरूलाई कसरी सम्झिने? हालसम्मका महासचिवहरूलाई सिधै अगाडिको अङ्ग्रेजी अक्षर, मैले चाहिँ अङ्ग्रेजी अक्षरमा TDUKHBK बा, TDUKHBK बा भनेर हामी सम्झने गर्छौँ। TDUKHBK बा है, TDUKHBK बा चाहिँ यो युएनओका हालसम्मका महासचिवहरू हुन्। TDUKHBK बा हालसम्मका महासचिवहरू, जसमा ट्रिगवे ली, ड्याग ह्यामरसोल्ड, ट्रिगवे ली, ड्याग ह्यामरसोल्ड है, ड्याग ह्यामरसोल्ड, उथान यो कुर्त वाइल्डहाइम, कुर्त वाइल्डहाइम है, ट्रिगवे ली, ड्याग ह्यामरसोल्ड, ट्रिगवे ली, ड्याग, उथान, कुर्त, ह्याबियर, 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 बीबाट बुत्रोस बुत्रोस घाली भनेर बुत्रोस बुत्रोस घालीलाई बीबाट बुत्रोस बुत्रोस घाली है, बीबाट चाहिँ बुत्रोस बुत्रोस घाली, बीबाट बुत्रोस बुत्रोस घाली, बुत्रोस, केबाट कोफी अन्नान है, कोफी अन्नान, कोफी अन्नान, बीबाट बान की मुन, बान की मुन र एबाट एन्टोनियो, एन्टोनियो गुट्रेस, एबाट चाहिँ एन्टोनियो गुट्रेस चाहिँ ए भनेको एन्टोनियो गुट्रेस है, एन्टोनियो गुट्रेस भनेर ट्रिगवे ली, ड्याग ह्यामरसोल्ड, उथान, कुर्त वाइल्डहाइम, याबियर प्रेज the कोयर है, याबियर पेरेज the कोयर, बुत्रोस बुत्रोस घाली, कोफी अन्नान, बान के मुन है, बान के मुन भनेर बान की मुन र एन्टोनियो गुट्रेस भनेर हामी सम्झिने। यो कुर्त वाइल्डहाइममा यहाँहरूलाई कन्फ्युज भयो भने त र फमा हेर्ने, त अगाडि आउँछ, फ पछाडि आउँछ, त्यही भएर कुर्त अगाडि, कफी अन्नान पछाडिको कफी अन्नान हो भनेर पनि सम्झिने। र यी महासचिवहरूमध्ये, यी सबै महासचिवहरूमध्ये नेपाल आउने पाँचजना, नेपाल आउने चाहिँ पाँचजना मात्रै, नेपाल आउने पाँचजना, नेपाल आएका महासचिवहरू भनेका पाँचजना मात्रै महासचिव नेपाल आएका छन् भनेर नेपाल आउने महासचिव पाँचजना। अब सम्झिने कसरी? यो ट्रिगवे ली पहिलो महासचिव थियो, नेपाल आउने योसँग फुर्सद भएन है, नेपाल आउने फुर्सद भएन। त्यस्तै ड्याग ह्यामरसोल्ड जहाज दुर्घटनामा स्लिप खाए, आउनै पाएनन्। उथान आए, कुर्त वाइल्डहाइम, कुर्त वाइल्डहाइम पनि आए है, कुर्त वाइल्डहाइम पनि आए। ह्याबियर पेरेज the कोयर यिनी पनि आए, ह्याबियर पेरेज the कोयर यिनी पनि आए, नेपाल आए। त्यसपछि बुत्रोस बुत्रोस घाली जम्मा एक कार्यकाल मात्रै खाए, बुत्रोस बुत्रोस घालीले एक कार्यकाल मात्रै महासचिव खाएका, त्यसैले यिनी पनि नेपाल आउने फुर्सद भएन। बुत्रोस बुत्रोस घालीलाई पनि नेपाल आउने फुर्सद चाहिँ भएन भनेर, नेपाल आउने फुर्सद भएन भनेर बुत्रोस बुत्रोस घालीलाई सम्झिने। कोफी अन्नान आए, बान की मुन आए, एन्टोनियो गुट्रेस बल्ल महासचिव भइरहेछन्, आउलान्। त्यसैले आउने चाहिँ पाँचवटा महासचिवहरू भनेर नेपाल आउने महासचिवहरू पाँचवटा महासचिव भनेर हामी सम्झिने, पाँचवटा महासचिवहरू है। र अर्को एउटा कुरा यहाँहरूले सम्झिने, जहाज दुर्घटनामा परेर मर्ने महासचिव ड्याग ह्यामरसोल्ड, जहाज दुर्घटनामा मर्ने ड्याग ह्यामरसोल्ड, जहाज दुर्घटनामा परेर मर्ने ड्याग ह्यामरसोल्ड। त्यस्तै महासचिवपछि राष्ट्रपति बन्ने है, महासचिवपछि देशको राष्ट्रपति बन्ने कुर्त वाइल्डहाइम, अस्ट्रियाका कुर्त वाइल्डहाइम चाहिँ महासचिव, युएनओको महासचिव बनेर देशमा गएर फेरि राष्ट्रपति बनेका थिए है, राष्ट्रपति। त्यस्तै चाहिँ अर्को भनेको प्रधानमन्त्री, देशको प्रधानमन्त्री बनेर युएनओको महासचिव बन्ने व्यक्ति बनेका एन्टोनियो गुटेरेस हुन्। युएनओको महासचिव बन्ने एन्टोनियो गुटेरेस। र अर्को भनेको एबीक्यूआर को भनेर सम्झिने, ABQR को, agenda for development, agenda for development, agenda for development भनेको के हो? एजेन्डा फर डेभलपमेन्ट बुत्रोस बुत्रोस घालीको, एजेन्डा फर डेभलपमेन्टको अवधारणा ल्याउने Boutros Boutros Ghali, Boutros Boutros Ghali, Quiet revolution, quiet revolution चाहिँ Kofi Annan, quiet revolution Kofi अन्नानको भनेर क्वाइट रिभोल्युसनको अवधारणा ल्याउने कफी अन्नान हुन् भनेर पनि हामी सम्झिने। क्वाइट रिभोल्युसनको अवधारणा ल्याउने कफी अन्नान भनेर एबीक्यूआर को भनेर यो दुईटा कन्सेप्ट सम्झिने। त्यसपछि युएनओको बडापत्र, युएनओको बडापत्र, यो बडापत्रमा 111 धारा छन्, 111 धारा रहेका युएनओको बडापत्रमा 111वटा धारा रहेका र यसमा चाहिँ 19वटा अध्याय, 19 अध्याय, 10,000 शब्द, 10,000 शब्द रहेका, 19वटा अध्याय, 10,000 शब्द र यो 5 पटक संशोधन भएको छ, 5 पटक संशोधन गरिएको छ है। युएनओको बडापत्र 5 पटक चाहिँ संशोधन गरिएको छ भनेर हामी सम्झिने, 5 पटक संशोधन गरिएको छ भनेर हामी सम्झन्छौँ है, 5 पटक सम्झने। र अर्को भनेको युएनओका सदस्य हुने पछिल्ला 5 देशहरू, युएनओको सदस्य हुने पछिल्ला 5 देशहरू, युएनओका सदस्य हुने पछिल्ला 5 देशहरू, पछिल्ला 5 देश, युएनओका सदस्य हुने पछिल्ला 5 देशहरू, युएनओका सदस्य हुने पछिल्ला 5 देशहरू, पछिल्ला 5 देशहरू, युएनओका सदस्य हुने पछिल्ला 5 देशहरू, युएनओका सदस्य हुने पछिल्ला 5 देशहरू कुन कुन हुन्? युएनओका सदस्य हुने पछिल्ला 5 देशहरू चाहिँ एसएसपीएमडी भनेर सम्झिनु, एसएसपीएमडी है। एसएसपीएमडी चाहिँ एसएसपीएमडी, एसएसपीएमडी त्यो भनेको सर्बिया, सर्बिया, स्विजरल्यान्ड, पूर्वी टिमोर, सर्बिया, स्विजरल्यान्ड, पूर्वी टिमोर, मोन्टेनेग्रो, मोन्टेनेग्रो र दक्षिणी सुडान, र दक्षिणी सुडान है। सर्बिया, स्विजरल्यान्ड, पूर्वी टिमोर, मोन्टेनेग्रो र दक्षिणी सुडान यिनीहरू कहिले कहिले भए भन्यो भने 022611 भनेर सम्झिने, 022611। यो भनेको सन् 2000मा सर्बिया, सन् 2002मा स्विजरल्यान्ड, सन् 2002मा पूर्वी टिमोर, सन् 2006मा मोन्टेनेग्रो र सन् 2011मा दक्षिणी सुडान चाहिँ युएनओका सदस्य भएका भनेर। र युएनओका जम्मा सदस्यहरू हाल 193वटा छन्। 193औं देश चाहिँ दक्षिणी सुडान हो भनेर 193औं देश दक्षिणी सुडान 2011 जुलाई 14मा यो चाहिँ सदस्य भएको। त्यस्तै मोन्टेनेग्रो 2006 जुन 28मा भएको। त्यस्तै पूर्वी टिमोर सन् 2000 सेप्टेम्बर 27मा भएको, स्विजरल्यान्ड सन् 2000 सेप्टेम्बर 10मा भएको र सर्बिया सन् 2000 नोभेम्बर 1मा भएको। नोभेम्बर 1मा सर्बिया, 2002 सेप्टेम्बर 10मा चाहिँ स्विजरल्यान्ड, 2002 सेप्टेम्बर 27मा पूर्वी टिमोर, 2006 जुन 28मा मोन्टेनेग्रो र 2011 जुलाई 14मा चाहिँ दक्षिणी सुडान चाहिँ युएनओको सदस्य बनेका भनेर हामी सम्झनु पर्छ है यसलाई। त्यसपछि युएनओको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने देशहरू, युएनओको बजेटमा योगदान, युएनओको बजेट भनेर लेख्नु, युएनओको बजेट, युएनओको बजेट। मैले यहाँ बोलिरहेको बेला हातमा कपी लिएर लेख्ने कतिजना हुनुहुन्छ कमेन्टमा पाउँ त। यहाँ अहिले म बोलिरहेको छु, यहाँहरू कसैले टिप्नु भएको छ, टिप्ने पनि गरिरहनु भएको छ कि भिडियो मात्रै हेरिरहनु भएको छ, को कोले गरिरहनु भएको छ? टिप्ने साथीहरूको एकचोटि कमेन्टमा मी मी भनेर लेखे पनि हुन्छ, म पनि, म पनि। यी कुराहरूमध्ये सबै नोटमा नहुन पनि सक्छ, त्यही भएर भिडियोबाट पनि टिप्ने कोसिस गर्ने है। सबै भिडियोमा नहुन पनि, के अरे नोटमा नहुन पनि सक्छ। केही केही कुरा जुन कुनै क्लासमा बोलिन्छ त्यो कुरा नोटमा कहिलेकाहीँ हुँदैन। सबै साथीहरूले टिप्दै हुनुहुने रहेछ, यो चाहिँ दामी लाग्यो है। अलि फास्ट भयो भन्नुभयो, फास्ट त भिडियो हो त साथी, अनि भिडियो त पछाडि ब्याक गरेर फेरि गर्न मिल्छ त, यो क्लास होइन। पहिला पहिला पो यो रेडियो नेपाल हो भन्नुहुन्थ्यो, समाचार दोहोरिँदैन थियो, त्यही भएर के आयो के आयो भन्ने उत्सुकता हुन्थ्यो। यहाँ त भिडियोमा क्लिक हानेपछि दोहोरिन्छ। र अब हामीले अर्को जान्ने बजेट। बजेटको कुरा गर्दा युएनओको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने अजा जफाबे, यो भनेको अमेरिका, जापान, जर्मनी, फ्रान्स र बेलायत। अमेरिका, जापान, जर्मनी, फ्रान्स र बेलायत। अमेरिकाले 22% गर्छ। अमेरिकाले युएनओको बजेटमा 22%, जापानले 10.83% गर्छ, 10.83% जापानले गर्छ। त्यस्तै जर्मनीले युएनओको बजेटमा 7.14% गर्छ, 7.14% जर्मनीले गर्छ। फ्रान्सले त्यसो भए कति गर्छ त भन्दा फ्रान्सले 5.59, 59 फ्रान्सले गर्छ र बेलायतले युएनओको बजेटमा 5.17% गर्छ। 22% जापानले 10.83%, त्यस्तै जर्मनीले 7.14%, त्यस्तै फ्रान्सले 5.59% र बेलायतले 5.17% चाहिँ युएनओको बजेटमा सहयोग गर्छन् भने नेपालले कति गर्छ त? नेपालले 0.006%, 0.006% चाहिँ नेपालले युएनओको बजेटमा योगदान गर्छ भने सबैभन्दा कम मालदिप्स र भुटानले 0.001% चाहिँ योगदान गर्छन्। युएनओको बजेटमा मालदिप्स र भुटानको योगदान 0.001% रहेको छ भनेर हामी सम्झिने। 0.001% चाहिँ मालदिप्स र भुटानको योगदान रहेको छ भन्ने कुरा हामी सम्झनु है त। यो सँगसँगै हामी बजेटपछि अब जान्छौँ विशिष्टीकृत संस्थाहरूमा। युएनओका विशिष्टीकृत संस्थाहरू, युएनओका विशिष्टीकृत संस्थाहरू भनेर हामी सम्झन्छौँ है। युएनओका विशिष्टीकृत संस्थाहरू भन्दा पनि संस्थाहरू, युएनओका विशिष्टीकृत संस्थाहरू हामी नोटमा छ र त्यसबाट यहाँहरूले स्थापना है, स्थापना स्थापनाको कुरा सम्झिने र तिनीहरूको प्रधान कार्यालय कहाँ छ, फर्स्ट लाइनिङमा स्थापना र प्रधान कार्यालय सम्झिने। त्यो सबैलाई कम्प्लिट रूपमा आयो भने बल्ल नेपाल सदस्य कहिले भयो भनेर सम्झिने है। नेपाल सदस्य चाहिँ कहिले भयो भन्ने कुरा सम्झिने। अब चाहिँ अर्को यहाँहरूले सम्झिने कुरा भनेको युएनओ र नोबेल पुरस्कार है। आफै पढ्ने विषय भनेको यसमा युएनओले मनाएका वर्षहरू, युएनओले मनाउने दिवसहरू, यी चाहिँ यहाँहरूले आफै सम्झिनै पर्छ। यो चाहिँ अरू उपाय छैन, यसलाई घोक्ने जसरी हो घोक्ने र यो दिमागतिर बोक्ने है, घोकेर दिमागमा बोक्ने। युएनओ र नोबेल पुरस्कार, नोबेल पुरस्कार, युएनओ र नोबेल पुरस्कारमा चाहिँ हामी युएन सम्बन्ध चाहिँ कुन कुन संस्थाहरूले कहिले कहिले नोबेल पुरस्कार पाए भन्ने कुरा सम्झिन्छौँ, जसमा युएनएससीआरले 1954 र 1981, 1954 र 1981। म युएनओ अन्तर्राष्ट्रिय सम्बन्ध पढाइरहेको हुनाले मैले सन् भनिरहेको छैन, किनभने यिनी सबै सनमा छन्। यहाँ भएका डेटहरू धेरै सबै नै सनमा भएको हुनाले सन् नपढ्ने। युएनएससीआर, अर्को ड्याग ह्यामरसोल्ड, ड्याग ह्यामरसोल्डले 1961, 1961 ड्याग ह्यामरसोल्ड 1961। त्यस्तै ड्याग ह्यामरसोल्ड पछि अर्को भनेको युनिसेफ, युनिसेफले 1965, आइएलओले 1969 र कोफी अन्नान र युएनओले 2001मा, सन् 2001मा कोफी अन्नान र युएनओले 2001मा चाहिँ नोबेल पुरस्कार प्राप्त गरेका हुन् भनेर नोबेल पुरस्कार है, नोबेल पुरस्कार प्राप्त गर्ने संस्थाहरू युएनओ र नोबेल पुरस्कार भनेर मैले भनेको छु। नोबेल पुरस्कार भनेर सम्झिने, नोबेल पुरस्कार है। अब अघि मैले भने संयुक्त राष्ट्रसङ्घको अरू थप कुरा भनेको अन्य कुराहरूमा संयुक्त राष्ट्रसङ्घको सदस्यबाट हटाइएको देश ताइवान हो। युएनओको सदस्यबाट हटाइएको देश ताइवान हो भने युएनओको सदस्यता त्याग्ने देश चाहिँ, युएनओको सदस्यता त्याग्ने देश इन्डोनेसिया हो। सदस्यता त्याग्ने देश इन्डोनेसिया। र संयुक्त राष्ट्रसङ्घीय सैनिकलाई ब्लू हेलमेट भनेर चिनिन्छ। ब्लू हेलमेट भनेर युएनओका सैनिकहरूलाई चिन्ने गरिन्छ भने चाहिँ युएनओको लाइब्रेरीलाई चाहिँ ड्याग ह्यामरसोल्ड पुस्तकालय भनेर चिनिन्छ। ड्याग ह्यामरसोल्ड पुस्तकालय भनेको युएनओको लाइब्रेरी हो। र नेपालसँगै सदस्यता प्राप्त गर्ने सार्क राष्ट्र भनेको श्रीलङ्का हो। नेपालसँगै सदस्यता प्राप्त गर्ने सार्क राष्ट्र भनेको श्रीलङ्का हो भनेर सम्झिने है। श्रीलङ्का चाहिँ नेपालसँगै गर्ने देश हो भनेर भनिदिने, जसलाई हामी आइटम 16 भनेर 16वटा देशहरूले एउटै प्याकेजमा सदस्यता प्राप्त गरेका थिए भन्ने कुरा पनि हामी जान्ने। र यो सँगै यहाँहरूलाई आजको कक्षा कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्दै है, यहाँहरूलाई यो कक्षा कस्तो लाग्यो है, हुन्छ नि, अझ यस्तो भइदिया भए हुन्थ्यो, अझ यो भएन, यो आएन, मलाई यो चाहिएको थियो भन्ने हाम्रो अपेक्षा चाहना हुन्छ। नेक्स्ट हामी क्लासमा बिमस्टेक र सार्कको बारेमा छलफल गर्छौँ है, छलफल गर्छौँ। यहाँहरूलाई एकदम ढिला त आज चाहिँ यहाँहरूसँग ढिलै भयो, यो सबै कुरा मिलाउँदाखेरि अलि ढिलै भयो है।
यसलाई हामी 6 बजे सार्ने कोसिसमा छौँ। एकदम नोट पाउनुहुन्छ र नोट सँगसँगै यहाँहरूलाई यदि मेरै यसरी सिलसिलेवार रूपमा पढ्न मन लाग्यो भने मैले सिलसिलेवार रूपमै बनाएर यहाँहरूलाई कम्फर्टेबल लाग्ने तरिकाले बुक प्रकाशन गरेको छु। त्यो बुक पनि हेर्नुहोला, यो महिनाको अन्तिमसम्म बुक आइपुग्छ है। त्यसको झन्डै चौथो पाँचौँ एडिसनको चरणमा छ। त्यसैले पनि भन्दै यहाँहरूसँग म बिदा हुन्छु र हाम्रो भेट पक्कै पनि अन्य क्लासहरूमा हुने नै छ। नमस्कार, बाई बाई।